एभ्रिवान, आज चाहिँ मैले ऱ्यान्डमली भ्लग सुरु गर्दैछु। आज चाहिँ मेरो धेरैवटा काम छ अनि इन्ट्रेस्टिङ होला कि भन्ने हिसाबले चाहिँ म भ्लग स्टार्ट गर्दैछु। इभिनिङ भइसकेको छ। अब चाहिँ म मार्केट जान आँटेको, किन जान आँटेको, के गर्न आँटेको भनेर हजुरलाई म देखाउँदै गर्नेछु। र आज चाहिँ मैले अलिकति ब्लस र यो आइब्रोले कोर्दैछु अनि लिप बाम लगाएको छु, राम्री पनि देखेँ अनि त्यही भएर पनि भ्लग स्टार्ट गर्नु मन लाग्यो। अब ल let's go together मार्केटमा, अनि के के हुन्छ अलिअलि अलिअलि देखाउँछु ल। मान्छेको अगाडि त यसरी बोल्न लाज लाग्छ, त्यही पनि I will try my best to shoot त्यो क्लिपहरू ल। स्टप चाहिँ यो थियो हाम्रो बेबी प्लान्ट्सहरूलाई पानी लाउने। यहाँ चाहिँ धेरै प्लान्ट्सहरू छ, बिरुवा बनाउँदैछौँ हामी चाहिँ, पछि ठुलो फार्म बनाउने अनि त्यहाँ रोप्ने प्लान्ट्स चाहिँ प्लान्ट्स डिफ्रेन्ट काइन्ड अफ प्लान्ट्सहरू लगाउने भनेर चाहिँ अहिले बिरुवाहरू बनाइरहेको छौँ। यहाँ चाहिँ ड्रागन फ्रुट छ अहिलेदेखि नै।
अहिलेदेखि।
अनि यो के अरे यो?
त्यो मलाई पनि थाहा छैन।
यो के भन्थ्यौ तिमी त्यो?
होइन हौ, सोध न अडियन्सलाई।
यो के होला? यो केही त हो, तर हामीले चिने छैनौँ, तर मजाले हुर्किँदैछ होइन, त्यही भएर हामी हुर्काइरहेको छौँ। अनि हामीसँग टन्नै एभोकाडोजहरू छ। दमकमा एभोकाडोज फल्न गाह्रो छ भन्छन् होइन, let's see, हामीले पनि ट्राई नै गर्दैछौँ। यति धेरै बिरुवा चाहिँ भएको छ। यो चाहिँ एस्पेगरस हो, त्यही भन्छ होइन वे? अँ। अनि यो चाहिँ हामीले दिल्ली कलकत्ताको उयसमा क्या ट्रेन स्टेसनमा कस्तो राम्रो बोर्डर प्लान्ट थियो क्या, यसरी बोर्डर बनाएर राख्ने, त्यो बिरुवा लिएर आएको थियौँ। यो पनि हुर्किँदैछ, यहीँबाट अब बिरुवाहरू बनाउने। यो चाहिँ तित्रीको प्लान्ट हो, यहाँ स्नेक प्लान्ट या अरू के के छ। अनि हामीले अनार पनि राखेको छौँ। अनारको चाहिँ अलिअलि यो चाहिँ अलिक रिसाइहाल्दो रहेछ कि अलिक दिन पानी हालेन भने। अनि यो चाहिँ रिसाएर प्लान्टहरू के अरे पत्ताहरू सबै यसले झारेछ। यसलाई यसको रिस म निकाल्छु कुन बेला अहिले। ल यति नै छ। अनि यो सानसानोहरू अझै आउँदैछ, अझै छ हाम्रो बिरुवाहरू। अब हुर्काउँदै जाने अनि थप्दै जाने, बढाउँदै जाने। ठिक छ, यस्तै छ है। अब प्लान्टमा चाहिँ पानी हालिसकेर हामी अब चाहिँ बजार निस्क्यौँ। अनि हाम्रो चाहिँ मामु हजुर कामबाट इभिनिङमै आउनुहुन्छ क्या, मामु हजुरको कामबाट। अनि मात्रै इभिनिङमा मात्रै निस्किन पाइन्छ, त्यही भएर यतिखेर निस्क्यौँ। अनि ठ्याक्कै यतिखेर चाहिँ फेरि भोक लाग्ने टाइम हुन्छ क्या, यस्तो भोक लाग्छ बजार आएपछि, अनि जे देख्यो त्यही खानु मन लाग्छ हो। त्यही पनि कन्ट्रोल हुँदै कन्ट्रोल गर्दै हिँड्नु परेको छ। अनि अरू सामानहरू पनि लिँदै जान्छौँ। I will show you guys, okay? अब चाहिँ हामी दबाई लिन आएको छौँ। बाबा हजुरको दबाई सकिएको थियो, अनि यहाँ दबाई लिएर चाहिँ अनि त्यसपछि सब्जी बजार जान्छौँ। दबाईमा चाहिँ एकदम टाइम लाग्छ क्या, यहाँ भिड हुन्छ। हामी चाहिँ हिमाल फार्मेसीबाट लान्छौँ। यहाँ चाहिँ हामीलाई डिस्काउन्ट गरिदिनुहुन्छ क्या रेगुलर भएर, त्यही भएर यहीँ आउँछौँ। अनि औषधिहरू लिन्छु ल। अब कति बेर पर्खिनुपर्छ यहाँ। भाइलाई 1.5 केजी पठाउनुपर्छ, आधी केजी तिमीहरू खाऊ न, तिमीहरूलाई पनि खानु मन लाग्यो होला। साह्रै भोक लागेर कन्ट्रोलै गर्न सकिएन, अनि यहाँ आएको छौँ। कसलाई थाहा छ यो दमकको कहाँ हो भनेर कमेन्ट गर्नु है। एकदमै बब्बाल रोलहरू पाउँछ है यहाँ चाहिँ। आयो रोल।
कागतीहरू।
हँ?
कागतीहरू।
एउटा उयो परको कागती अस्ति छान्ने थियो नि, त्यहीँ जाउँ के प्याकेटको। हामी आएको छौँ सुँगुरको मासु पसलमा। मेरो भाइ चाहिँ दुबईमा छ अनि उसलाई चाहिँ नेपालको मासुहरू खानु मनपर्छ भनेर कहिलेकाहीँ कोही जाने हुँदाखेरि चाहिँ बनाएर पठाइदिन्छु क्या। अनि यहाँ चाहिँ अब मासु लगेर घरमा लगेर च्याट्ट सुँगुरको मासुको अचार बनाएर अनि पठाइदिन्छु मिठो पारेर। ए तर लसुन किने। करङ भाग हो यो। अब चाहिँ हाम्रो सपिङहरू सकेर घर लाग्दैछौँ है। अब यस्तै हुन्छ क्या, साँझमा निस्किनुपर्छ अनि एकैछिनमा रात परिहाल्छ। समय नै यस्तै हुन्छ हाम्रो चाहिँ, समय नै मिल्दै मिल्दैन हो। राति भयो, अब घरमा गएर अचार सचार बनाउने कार्यक्रम हुन्छ। म सबैलाई देखाउँछु ल मेरो रेसिपी सुँगुरको मासुको अचारको घर गएर। ल म चाहिँ घर आइसकेँ, सामानहरू पनि राखिसकेँ। अनि गाउँघरमा बस्नुको फाइदा चाहिँ यस्तै हुन्छ कि यस्तो रमाइलो हुन्छ। गाउँमा चाहिँ हाम्रो यहाँ एकजना हाम्रो बडाबडीको घरमा पूजा थियो अनि यति टन्नै प्रसाद पठाइदिनु भएछ, यो 10 जनाले खाने गरेको। यति माया हुन्छ गाउँघरमा चाहिँ। सहरमा यस्तो हुन्छ त? हुँदैन नि त होइन। यस्तै यस्तै रमाइलो हुन्छ क्या गाउँघरमा चाहिँ। कसले दिन्छ अझ प्लास्टिक प्लास्टिक प्रसाद सहरमा चाहिँ? अचम्म छ। म पनि बसेँ सहरमा 8 महिना, पल्लो कोठाको मान्छे बोल्दैन थिएँ। ओके सो एभ्रिवान, अब चाहिँ खानासाना खाइयो। अब चाहिँ म अचार बनाउन गइरहेको छु। जिरा हाल्ने, धनियाँ थोरै, सोप हाल्ने, मेथी पनि थोरै, तोरी, र यसलाई चाहिँ अलिअलि गरेर भुट्ने। मन्जुर यति मसलाले पुग्छ कि अझै?
पुग्छ, कालो भइसक्यो त।
होइन, तोरी हालेको। तिम्रोबाट खिचेको छु मैले। अचार बनाएको चाहिँ अर्कै छुट्टै भ्लग बनाउने छु, भिडियो बनाउने छु। सो त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। आजको लागि यति नै। Thank you so much for watching. हजुरहरूलाई यदि यस्तै भ्लगहरू हेर्नु मन लागेको छ भने मेरो प्लिज कमेन्ट डाउन बिलो, अनि यो भ्लग कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। Thank you so much for watching.